चौरीहरू है हिमालको।
बाहिर जान्न
यसको त सिँगै नभएको रहेछ है।
यसलाई डाङ्ग्रो हुन्छ होइन?
ए डाङ्ग्रो भन्छ यसलाई। ऊ डाङ्ग्रो भने के माउ कि पुरो?
खै अब थाहा।
ए पुरो भन्छ, पुरोलाई
पुरो डाङ्ग्रो पनि छ, माउलाई पनि, माउ पनि यही थियो धान।
हेरिरहेछ यार। नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अनि म चाहिँ अहिले मुइनागाडातर्फ आएको छु बिहान बिहानै। अनि यता आएको त हेर्नु त तल आगो लागि भएको रहेछ कि के रहेछ है। हेर्नु त यत्रो धुवाँ छ है। अनि कर्णाली पनि टल्किरहेछ है गाइजहरू। अनि यताको हुन्छ नि रोडहरू हेर्नु त यत्रो चाक्लो बनाएको रहेछ क्या। कतिखेर क्लियरै देखाउँदैन है मोबाइल, हल्का एडजस्ट गरेर हेरिदिनु होला। अब त्यही हो गाइज, यता यो जस्तै रोड सबै हुन्छ नि, यहाँदेखि तल कहाँसम्म छ होइन, बिजनगर रोड होइन, त्यहीँसम्म बनाउनु भएको भए होइन दामी हुन्थ्यो रोड अझ। तर पानी परेपछि चाहिँ हुन्छ होला हल्का चिप्लो है। अब त्यस्तै हो, अब के गरेपछि के नपुग्ने, के गरेपछि के नपुग्ने हुन्छ नेपालमा है गाइजहरू। त्यही भएर विकास राम्रो होस् अब है आउँदो दिनहरूमा, अनि राम्रो मान्छेहरू चयन होस् है। अब त्यही हो गाइज। अनि यता पनि खै के बनाउने रहेछन् है, अब सुस्तारै बन्दैछ भनौँ न। यता बस पार्क भन्छ है, अब के बनाउने हो अब के थाहा छैन है, तर भन्नु चाहिँ अहिलेसम्म बस पार्कै भनेको छ है। अब त्यही हो गाइज। अनि म चाहिँ अब भर्खर यहीँ आएको थिएँ भनौँ न। अब शिव मन्दिर त्यहाँ छ, म यहाँ छु, मुइनागाडामा आएको थिएँ है। ढुङ्गा भइहाल्यो रे क्या आज। अनि किट्टी हो कि गिट्टी भन्छ है यिनीहरूलाई चाहिँ, सिमेन्टी प्लास के भन्छ अब, सिमेन्टी प्लास्ट गर्दा हो कि के हो, हो त्यहीँ हाल्छ, जे हेऱ्यो भने बुझ्नु नि त्यहाँ है। यसलाई गिट्टी भन्छ क्या, होइन गिट्टी थुपार्नु भइरहेछ। अनि यहाँ माथि यहाँ बालुवा आउँछ क्या, यो ठाउँ यो एरियामा चाहिँ बालुवा आउँछ है। अब प्योर बालुवा त भन्न सकिँदैन, त्यही पनि आउँछ भनौँ न है बालुवा। अब प्योर बालुवा त तल हुन्छ नि कर्णालीको साइड साइडमा हुन्छ प्योर बालुवा। अनि यहाँ चाहिँ त्यत्रो त्यस्तो हुँदैन भनौँ न, तर बालुवा चाहिँ आउँछ, त्यति साह्रो चाहिँ हुँदैन है। त्यही हो गाइस। हेर्नु सब बालुवा हो क्या यिनीहरू, यस्तो यस्तो ठाउँ ठाउँमा बालुवा राखेको हुन्छ है, निकालेर राखेको हुन्छ। त्यही हो गाइस। चिसो त लास्टै छ यार गाइजहरू। घोडा चढी आए म त लै भरिलै, मोटर गाडी सरर। ऊ हेर्नु यस्तो छ क्या है बालुवा। ऊ यहाँ यता यतातिर छ हेर्नु बालुवा। अनि माथि जम्मा गरेको छ है, त्यो पनि देखाउँछु म चाहिँ है। ऊ माथि जम्मा गरेको छ है। हेर्नु हो यता निकालेर राखेको छ क्या, हेर्नु यो हो बालुवा है। ऊ यस्तै यस्तै ठाउँहरू निकाल्छ। ल गाइस, म चाहिँ अब घरतर्फ लाग्नुपर्ने हुन्छ। अनि बिहान बिहान आएपछि अब यस्तो हुन्छ क्या, सब मान्छेहरू आफ्नो हुन्छ नि जनावरहरू वनतिर लगाउनुहुन्छ। अब त्यही हो गाइस, आफ्नो त छैन है। अब आयो यता फत्तायो गयो है, डुल्यो गयो, त्यही छ गाइस है। अब म घरतिर लाग्नुपर्ने हुन्छ है त। ल गाइस, आज चाहिँ नेक्स्ट डे है, आज चाहिँ फेरि नयाँ दिनको सुरुवात भइसकेको छ है। म चाहिँ यता आएको थिएँ त होइन, हुन्छ नि यो वर्षको फर्स्ट टाइम देखेँ क्या मैले यो मालुवा भन्ने चराहरू क्या है, परेवा जस्तै हुन्छ नि तिनीहरू क्या। फर्स्ट टाइम है, यो वर्षको फर्स्ट टाइम भनौँ न। अनि यता पनि अब यहाँ हरियाली हुन आँटेपछि बल्ल आउँथेँ। अनि यो अहिले त हुन्छ नि हरियाली छैन। हेर्नु ऊ हेर्नु, परेवा जस्तै मालुवा क्या, परेवा भने पनि हुन्छ होला है। ऊ हेर्नु त ल है।
अहिले उठ्छन् है त। हेर्नु पुरा ग्याङै छ क्या। हेर्नु हेर्नु फेरि त्यहीँ बस्छन् जस्तो छ। ल गाइज, आज चाहिँ नेक्स्ट डे है, नयाँ दिनको सुरुवात भइसकेको छ। अनि योभन्दा अगाडिको भ्लग भन्दा पनि तर अहिलेसम्म त हुन्छ नि अपलोड त भएको छैन, तर कपिराइट लाग्न पनि सक्छ। अनि है अब भोलि योभन्दा अगाडिको दिन भ्लग आउन पनि सक्छ अनि नआउन पनि सक्छ। आयो भने त्यो भ्लगमा अस्ति 2 दिन कपिराइट लागेको थियो। अनि मैले यसो हुन्छ नि वाच गरेँ आफ्नै भ्लग, अनि एउटा सङ एड गरेर रहेछ क्या त्यो त्यत्तिकै। अनि त्यो कट त्यो के भागलाई चाहिँ कट हानेर अनि मैले फेरि एडिट गरेर हालिसकेको छु। तर अब फेरि कपिराइट आयो भने त अब यो भ्लग आउनुभन्दा अगाल्लो दिन हो होइन, अगाडिको दिन, अनि कि आउँछ कि आउँदैन भने कपिराइट लाग्छ होइन त्यो भ्लगमा, आउँछ भने त्यही भ्लग हो योभन्दा अगाडिको भ्लग। अनि त्यो भ्लग 2 दिन कपिराइट लाग्यो भनौँ न है। त्यही हो गाइस, अहिले चाहिँ म घरभन्दा तल शिव मन्दिर आइरहेको छु बिहान बिहानै। अनि त्यही हो गाइस, मैले वर्कआउट गरेको पनि उति दिन भइसक्यो यार, 18 दिन भइसक्यो यार गाइजहरू, 18 दिन वर्कआउट गरेको भइसक्यो यार, यत्रो दिन गरिसकेको रहेछु क्या। केही छैन, जे होस् वर्कआउट गरेर हुन्छ नि। अब जति यस्तो गरे पनि यो हात दुख्दैन क्या आजकल, आजभोलि चाहिँ। अब त्यही हो। हिजो स्कुल लागेछ, अब 5जना केटीहरू मात्र आएछ, त्यही भएर हिजो पनि गएन, फेरि आज पनि जाँदैन है। अब जुन दिन धेरै हुन्छ अनि पढाइ स्टार्ट हुन्छ अनि त्यो दिनदेखि म कन्टिन्यू गर्नेछु स्कुलमा है। अब त्यही हो गाइस, हिजो 5जना आएको थियो अरे, अनि सिधा फिर्ता गरिहाल्यो भन्दै थियो है केटीहरू, केटी साथीहरू भनौँ न है। ल यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। त्यही हो गाइस, अब यतै बस्छु, कति हुन्छ कि है, अब यतै बस्छु। अब त्यही हो, यताउता हेर्ने त्यही त हो। घर गए पनि बत्ती आएको छैन है, दिउँसो कति लोड सेडिङ हुन्छ, बरु रातभरि छोड्छ है, अनि दिउँसोतिर लोड सेडिङ हुन्छ यार कतिचोटि है। तर आउँदो चुनावमा हुन्छ नि राम्रो भोट गरेर हुन्छ नि, तर यता बत्ती अनलिमिटेड हुन्छ नि, अनलिमिटेड आउनु भए त जुन चिजमा पनि फाइदा हुने थियो क्या। नेट पनि त्यस्तै राम्रो चल्न सक्छ छ है, बत्ती राम्रो भयो है। बत्ती अब त्यही खोला हो, अब के गर्ने अब। योभन्दा पनि पछाडि एउटा, योभन्दा ऊ त्यो ऊ छ नि, त्यो के भन्छ लाग्नको पछाडि एउटा खोला छ, ठुलो छ, त्यताबाट बत्ती ल्याउनु भए हुन्थ्यो नि, अब बबालै हुन्थ्यो क्या। अब यता त अब खोला सानो छ, अब कहिले कुन दिन सुक्छ है। त्यही हो गाइस। ल
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we
ल गाइस, हामी चाहिँ फुटबल खेल्न आएको थियौँ। हेर्नु त यता सीमा ग्राउन्डमै चौरी रहेछन् क्या, माथितिर अब हिउँ छ नि त, तल तल झरेर आज चाहिँ यता के भन्छ सीमा ग्राउन्डमै रहेछन् है। सीमा ग्राउन्ड यो सबैलाई सबै सीमा हो भनौँ न है। यता हुन्छ नि गोरुहरू बिहाको बेला अनि घाइते भएको बेला यतै छाड्छन् क्या गोरुहरू है। अब यिनीहरू त खै के नजिकबाट गएर हेरौँ न त है। अरे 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 तर्सिन्छन् त, तँ माथि बस त, त्यहाँतिर बस है। अम्बो दामी छ हौ। ल ल ओहो हो हो, चौरीहरू है हिमालको।
फेरि बाहिर जान्न यार। उता ठुल्ठुलो रहेछ है झन्। ओइ माकुरी। सब चौरीहरू हो क्या। ल यसको त सिँगै नभएको रहेछ है।
यसलाई डाङ्ग्रो भन्छ होइन?
ए डाङ्ग्रो भन्छ यसलाई। ऊ डाङ्ग्रो भने के माउ कि पुरो?
खै अब थाहा।
ए पुरो भन्छ, पुरोलाई
कुरो डाङ्ग्रो पनि छ, माउलाई पनि, माउ पनि यही थियो धान।
हेरिरहेछ यार। सिधै लगाइ। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकन अलमा सेट गर्नुहोला। अनि यो भ्लग 5-6 दिन पछाडि आयो है। अनि योभन्दा अगाडि बेल्ट सेकाइवाला थियो, अनि त्यो चाहिँ हिजो गरेको। अनि यो भ्लग त कति 3 दिन भइसक्यो क्या है यही भ्लग स्टार्ट गरेको। अनि त्यो योभन्दा बेल्ट सेकाइभन्दाको अगाडिको भन्दा अगाडिको एउटा हालेको थिएँ होइन, अनि त्यो उल्टी सुल्टी हानेको, अनि त्योमा चाहिँ कपिराइट लाग्यो है। अब त्यो अब हाल्नै पाएन मैले, कति टोटल 3 चोटि हालेँ होला, तिनैचोटि कपिराइट लाग्यो। त्यही भएर म बिचबिचमा एक दुई दिन आएन, एक दिन आएन, फेरि पछाडि दिन आएन, त्यस्तै गर्दै एक दिन पछाडि एक दिन, एक दिन पछाडि एक दिन यस्तै यस्तै भइरहेको थियो गाइजहरू। अब केही छैन, म फेरि कन्टिन्यू हालिराख्ने छु। हजुरहरूलाई मलाई माया गर्न र मेरो फ्यामिली बन्न नभुल्नु होला। अनि हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।